बालेनसँग भेटेपछि देश बन्ने संकेत देखियो भन्दै निस्किए गलैँचा व्यवसायी। नेपालकै उत्पादनले अब कायापलट गर्नेमा ढुक्क।
जे जे कुरा बोल्यो भने टिपेर बस्नु भएको छ। सबैको कहाँ कहाँ कुन बुँदामा समस्या, इमिडिएट फोन पनि गर्नुभयो।
सचिवालयले सम्बन्धित ठाउँमा निर्देशन दिएर केही चिजहरू अगाडि बढी पनि सके।
तुरन्त गर्नुपर्ने समस्याको समाधान त्यहीँबाट निकाल्नु, यो सबै कुरा भनेको चाहिँ एउटा संकेत हो।
विगतमा प्रधानमन्त्रीज्यूहरूलाई भेट्नलाई हामी धेरै समय कुर्नु पर्थ्यो। मोटामोटी जुन समय दिनुभएको थियो त्यही समयमा हामीले भेट्न पनि पायौँ एउटा कुरा। अनि दोस्रो, हामीलाई चाहिँ अनलिमिटेड समय दिनुभएको थियो। हामीले भन्नुपर्ने कुराहरू चाहिँ जम्मैले पाएको थियौँ। यद्यपि हामीलाई 35-40 मिनटभित्रमा चाहिँ सकिन्छ भनेर लानुभएको थियो, लगभग हामी 1.5 घन्टा प्रधानमन्त्रीजीसँगै बस्यौँ हामी पाँचवटा सङ्घको उसमा। जस्तै हामीले केही कुरा पनि भन्न बाँकी थिएन, उहाँले सुन्नु पनि भयो। त्यो चाहिँ अलिकति फरक लाग्यो, त्यो चाहिँ नयाँ चेन्ज र विगतका सरकारहरूभन्दा फरक चाहिँ त्यो पायौँ हामीले।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहसँग भेट गरेपछि नेपाली गलैँचा व्यवसायीहरूले देशको औद्योगिक र उत्पादन क्षेत्रप्रति आशा व्यक्त गरेका छन्। भेटपछि प्रधानमन्त्रीले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने प्रतिबद्धता देखिएकाले सकारात्मक सन्देश गएको समेत बताए।
आश गर्नु, भर नपर्नु भन्ने छ, तर अहिले चाहिँ अब मैले त्यसो भनिनँ, आश पनि गर्छु, भरोसा पनि गर्छु।
र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो र बीचबीचमा चाहिँ के गर्नुपर्छ, के हुन सक्छ, क्रस क्वेसन्सहरू पनि उहाँले राख्नुभयो।
उहाँहरूले फोन गरेर बोलाउनु भयो, तपाईँ टाइम छ कि छैन, टाइम दिन सक्नु कि सक्नुहुन्न भनेर। उहाँले प्रधानमन्त्री सचिवालयले चाहिँ हामीलाई टाइम माग्नुभयो कि ए ठिक छ, सक्छौँ।
रोकिएको थियो हाम्रो प्लाइवुडको चाहिँ ढोकाहरू, डोरहरू जान, प्लान्टहरू जुन यो काठहरू एक्सपोर्ट गर्ने जुन सरकारले योजना ल्याएको छ, त्यसमा जस्तै हाम्रो यहाँ खपत नहुने चिजहरू, हार्डवुडहरू र सल्लुका काठ।